हेलो हाई साथीहरू, नमस्ते, welcome back to my new भिडियोमा। आजको भिडियो नयाँ भिडियोमा हजुरहरूलाई एकदमै स्वागत छ। I hope कि हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि सन्चै आरामै छु साथीहरू। अहिलेसम्म चाहिँ सायद बाँचेको छु, बसेको छु, खाएकै छु, हिँडेको छु, डुलेको छु। आज चाहिँ हजुरहरूलाई मेरो लाइफको केही कुराहरू हजुरहरूलाई सेयर गर्न जाँदैछु। कति प्राय मान्छेहरू मर्छ, झुन्डेर मर्छ, आत्महत्या गरेर मर्छ, के गरेर मर्छ भनेर हामी एकदमै धेरै सोच्ने गर्छौँ। किन त्यसरी मऱ्यो होला, किन त्यस्तो कदम चाल्यो होला, किन त्यस्तो डिसिसन लियो होला भनेर एकदम हामी सोच्ने गर्छौँ होइन। कति देख्छौँ, युट्युबतिर देख्छौँ, आफ्नो घर वरिपरि गाउँ वरिपरि पनि हामी त्यस्तो घटनाहरू एकदमै धेरै देखिरहेको हुन्छौँ। तर हामी एकदमै कराउँछौँ त्यस्तो मर्दाखेरि किन त्यस्तो भयो भन्ने, त्यस्तोमा हामीले एकदमै धेरै कराउँछौँ नि। तर के हुँदो रहेछ, मान्छे जब व्यवहारमा चेपिन्छ, जब मान्छेलाई होइन व्यवहारले बाँधिन्छ होइन, अब केही गर्दा पनि सक्सेस हुँदैन भने, कुनै काम गर्दा पनि सक्सेस नभएपछि चाहिँ मान्छेको विकल्प भनेको त्यही एउटा हुँदो रहेछ, मर्ने, मान्छेको मर्ने नै त्यो मात्रै विकल्प हुँदो रहेछ। र अनि उहाँहरूले चाहिँ त्यही बाटो रोज्दो रहेछ क्या साथीहरू। अनि हामी चाहिँ त्यस्तोहरूलाई कराउँछौँ, उयो गर्छौँ, तर हामीले चाहिँ बाँचिन्जेलमै मान्छेहरूलाई सपोर्ट साथ दिनु। मैले पनि अब युट्युबमा भिडियोहरू हालिराखेको हुन्छु, कति म पनि केही गर्छु, कसो गर्छु, यो युट्युबबाटै म सक्सेस हुँ, केही गरौँ भनेर हामीले पनि गरिरहेको हुन्छौँ। तर पनि सक्सेस नहुँदाखेरि कति पीडा हुन्छ साथीहरू, कसैले भिडियो हेर्दैन भने कति पीडा हुन्छ। अनि त्यस्तै मेरो जीवनमा पनि घटेको घटनाहरू चाहिँ तपाईँहरूलाई भन्न जाँदैछु साथीहरू। मेरो पनि पसल छ होइन, म पनि एउटा व्यापारी मान्छे हो, बिजनेस गर्ने मान्छे हो। तर अब व्यापार भनेको कस्तो हुन्छ भने आज चलेको छ भने भोलि चल्दैन, पर्सि चल्यो पनि पर्सि चल्दैन। अहिले मान्छेसँग एकदम पैसाको अभाव छ, मान्छेसँग पैसा हुँदैन। अनि म चाहिँ घरिघरि सोच्छु, म घरि यस्तो सोच्छु साथीहरू, सोच्दा सोच्दा म भोलिको दिन म डिप्रेसनमै जान्छु कि जस्तो पनि मलाई फिल भइसकेको छ क्या साथीहरू। जब मान्छेलाई चारैतिरको टेन्सन तनाव भएपछि मान्छे डिप्रेसनमा पनि जान्छ, यो सत्य कुरा हो। र म चाहिँ के भन्न चाहन्छु भने साथीहरू, मैले भन्छु मेरो बुढालाई, म जान्छु विदेश जान्छु, अब यो पसल गरेर मात्रै हामीले ऋण पान तिर्नु सक्दिनौँ हामी, म विदेश जान्छु बरु कि तपाईँ जानु भन्दा पनि मान्नुहुन्न, म जान्छु भन्दा पनि मलाई पनि जानु दिनुहुन्न मेरो बुढाले होइन। र अब व्यापार यो पसलै बेचेर जाऊँ न त दुईजना बुढाबुढी भन्दाखेरि पनि अब पसल पनि बिक्दैन साथीहरू। अनि अब पसल नबिकेपछि कसरी जानु? अनि अब म जान्छु भने मलाई पनि जानु दिन्न, अब बच्चाहरू पढाउनु पऱ्यो, त्यही पैसाले खानु पऱ्यो, त्यही पैसाले सबै थोक गर्नुपर्ने हुन्छ साथीहरू। अनि एकदमै म टेन्सनमा छु साथीहरू, थुप्रै दिन भयो म टेन्सन भएको साथीहरू। व्यापार खसै हुँदैन, अनि यता साउको किचकिच, यता होइन मान्छेको किचकिच, यता घरमा आयो सासूको किचकिच, म एकदम निराश भएर म हार खाइसकेको। मैले जीवनमा अब म केही सक्दिनँ, अब म बाँच्नै म सक्दिनँ जस्तो मलाई फिल भइसकेको छ साथीहरू। म एकदम टेन्सनमा छु, बहुत म थुप्रै दिन टेन्सन भएको छु, तर पनि म हाँसी हाँसी भिडियोहरू बनाइ नै राख्छु हजुरहरूलाई। मेरो समस्या केही तपाईँहरूलाई म भन्दिनँ होइन, तर मलाई एकदम टेन्सन छ। म माइतमा पनि एकदमै दुःख पाएको मान्छे हो, तर अब बुढाको घरमा आएर त मैले केही सुख पाउँछु होला भन्ने सोच्थेँ, तर सुख त सुखै छ, मलाई खानु लाउनु पुगि नै राखेको छ, मलाई जस्तो भन्नु त्यस्तै खानु लाउनु दिइ नै राखेको छ मेरो बुढाले। म त्यो भन्न चाहन्न, तर मलाई के हुन्छ भने साथीहरू, एउटा व्यवहारले चाहिँ चेपिसकेको छ कि हामीलाई एकदमै तनाव छ जिन्दगीमा। त्यही भएर हजुरहरूले एकदमै सपोर्ट माया गरिदिनुहुन्छ भने आशा छ। मैले पनि युट्युबबाट केही इन्कम गरेँ भने सायद मैले पनि मेरो बुढालाई केही हेल्प गर्न सक्छु होला। म अब पसल छोडेर कहीँ काम गर्नु पनि जानु सक्दिनँ साथीहरू। यो युट्युब मार्फतै म के गर्छु भन्ने मैले सोचेको छु। मेरो बुढालाई यो युट्युबबाट केही भयो भने मेरो बुढालाई पनि सहयोग हुन्छ भन्ने सोचिरहेको छु। त्यही भनेर हजुरहरूलाई म त्यही भन्न जानकारी गराउन चाहन्छु साथीहरू। एकदमै सक्दो माया गर्नुहोला, सपोर्ट गर्नुहोला, किनभने म एकदम टेन्सनमा छु साथीहरू। म डिप्रेसनमा नै जानु आँटेको छु साथीहरू, किनभने व्यापार चल्दैन मजाले, अब एक दिन चल्यो भोलि चल्दैन, अब त्यही पैसाले खानु पऱ्यो, त्यही पैसा किस्ता तिर्नु पऱ्यो, त्यही पैसाले साहुलाई दिनुपर्ने हुन्छ साथीहरू। कति गाह्रो हुन्छ हामी व्यापारी मान्छेको जीवन त। कति मान्छेहरू मऱ्यो पहिले पहिले लकडाउनको बेलामा कति मान्छेहरू मऱ्यो, त्यही भएर पनि होला जस्तो लाग्छ साथीहरू। त्यही भन्दै आज तपाईँहरूले एकदमै माया गर्नुहुन्छ भन्ने आशा छ साथीहरू। त्यही भन्दै म आजको भिडियो यही सकाउँछु साथीहरू। तपाईँहरूलाई म फेरि पनि केही कुराहरू सेयर गर्न चाहन्छु। आज चाहिँ म यही सकाउने साथीहरू। रात पनि परिसकेको छ, एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा छ। मैले अहिलेसम्म पनि तपाईँहरूलाई मेरो लाइफको कुनै दुःख कुराहरू सेयर गरेको छुइनँ, यही कुरा हजुरहरूलाई सेयर गरिरहेको छु साथीहरू। तपाईँहरूले माया गर्नुहुन्छ भन्ने आशा छ, गर्नुहुन्न भने पनि ठिकै छ होइन, तर म तपाईँहरूलाई फेरि पनि अपडेट दिइ नै राखेको दिन्छु है।